ल दर्शक, यहाँ हिमाल चढ्नु कति अप्ठ्यारो छ, पहाड चढ्नु यति अप्ठ्यारो छ, हिमाल चढ्दा के होला। बिस्तारै आउनु है खुट्टा। फेरि विक्रम र म चाहिँ तराईमा हुर्केको मान्छे, हामीलाई गाह्रो छ। यी दुईजना पहाडमा हुर्केको खुटु खुटु हिँड्दैछन्।
राजकुमार
पर हेर्दै हुनुहुन्छ परबाट। ल सन्तोष सर, राजकुमार सरले हात उठाउँदै हुनुहुन्छ,
ओके
हेर्दै हुनुहुन्छ बिचरा। बल्ल बल्ल डाँडामा। विक्रम सर अनुभव भन्नुहोस्।
राजकुमार,
जीवन चलाउनु कहाँ सजिलो छ र? जीवन चलाउन कहाँ सजिलो छ र? उखान उहाँ भन्नु न हौ, तपाईँको प्याटर्नमा भन्नुहोस्। ए ल ल विक्रम सर थाकिसक्नुभयो, कस्तो छ?
एकदमै गाह्रो, उकालो बाटो चिप्लिँदै लड्दै पड्दै हिँडिरहेको अवस्था छ। लुगाको
उहाँलाई त पसिना नै आएको छैन यार, छोरीलाई पनि केही भएको छैन, हामीलाई त बिजोग भएको छ त। हेर्दै हुनुहुन्छ। ल है यहाँसम्म पुग्यो है।
ल है, ल हेर्दै हुनुहुन्छ। ओके, हामी यता आइपुग्यौँ है।
यो नबिछोडिने खालको सम्बन्ध भएछ क्या, बिचरा हेरिरहनु भएको छ अझै पनि त्यहाँबाट। यो पक्कै पनि आत्मीयता हो, योभन्दा ठुलो आत्मीयता के नै हुनसक्छ र। ल लागौँ होला है,
यहाँबाट
लड्छ होला त्यहाँ तल भिरमा नानी लड्छ यहाँ त।
हामी भर्खर यो भिरको आदि त आउँछ। ए उनीहरू त बानी भइसक्यो, क्रिस हो उनीहरू हो यो
उताबाट गोरे भन्छ होइन, यहाँबाट काशी भन्नुपर्छ।
हो।
कत्रो ठुलो भिर छ यहाँ तल।
हामी भर्खर आधीमा त आउँदै रहेछौँ। उयो घरमा। ल ए लाग्यो भाइ।
गयौँ है, गयौँ।
ल दर्शकबिन, परसम्म त उहाँहरूले हेर्नुहुन्छ होला जस्तो लागिरहेछ। परबाट एकचोटि जुम गरेर हेरौँ, बिचरा हेर्दै हुनुहुन्छ। अब हामी कहिले नहिँड्ने यस्तो पहाडको बाटो,
दिएको छैन यस्तो नाथे कति हिँड्यो होइन है।
यस्तो नाथे अघि झन्डै लड्दै यस्ता नाथे
नाथे
नाथे। विशेष गरेर हाम्रो हरि सरलाई चाहिँ धन्यवाद, किनभने उहाँले यहाँसम्म बाटो ल्याइ पुर्याइदिनु भएको छ। अब गाडी पनि एरेन्ज गरिदिनु भएको छ। हामी त्यो गाडीमा सर सुर्खेत जान्छौँ, त्यहाँबाट सर हाम्रो विशेष गरेर हाम्रो खेम सरको चाहिँ उहाँ अब खुसीको पल आउँदैछ। अहिले चाहिँ दुःखी नै हुनुहुन्छ, किनभने अहिले त्यहाँनिर सपोर्ट गर्ने मेन त अब श्रीमान नै हो। श्रीमानै भइदिएन भने त अब श्रीमतीहरूलाई कस्तो हुन्छ होला पछि जीवनभर चाहिँ त्यही कुरा आउने छ। उफ, गर्मी पनि लाग्यो, तिर्खा पनि लाग्यो। अब हामी तपाईँलाई गाडी चढेको थियौँ। यो लास्ट भिडियो हाम्रो यहाँबाट सुर्खेतबाट। अब यो पनि गर्न सक्थ्यो होला, तर तपाईँले नि कहानीहरू सुन्नु भएको रहेछ। हामीले पनि कमेन्टमा धेरै भिडियो पनि भनेको थियौँ।
हजुर
अब कमेन्ट कमसेकम आमा बुवाले त कहानी भनेको होला, कहानी अनुसार त अप्नाउनु पर्ने भनेको थियौँ। र अन्तमा तपाईँले जानी नजानी भए पनि सम्पर्क गर्नुभयो, तपाईँको मामा भेटियो होइन, खुसी नै हुनुहुन्छ होला नि होइन?
हजुर। ए खुसीको त के कुरा गर्ने भयङ्कर सपना हो कि विपना हो भन्ने भएको छ।
भयङ्कर है। ल अब
ल अन्तिम क्षणमा छौँ हामी बिदावारी पनि बिदा पनि माग्ने तयारीमा छौँ।
राम्रोसँग जानु होला, शुभ यात्रा उहाँसम्म गरेर दुःख गरेर आइदिनु भयो होइन।
हस्, तपाईँहरू पनि अब राम्ररी जानु होला, तपाईँहरू पनि यात्रा माथिसम्म छ होइन। अब यहाँ सबैलाई म बिदा माग्दै आउँछु।
हामी पनि अब जान्छौँ।
दर्शक पनि भिडियोलाई हेर्दै गर्नु होला। अन्तिम क्षण भएको छ हाम्रो चाहिँ यो हाम्रो राजकुमार राई नाम परिवर्तन ओम मगरको घरबाट चाहिँ हामी बिदा माग्ने। ल ल दिदी हामी गयौँ।
कौशला दिदी, अब तपाईँको भाइ ल्याइदिउँ है, माइती अब फुल रोप्नु ल, अब चाहिँ
ल तपाईँको भाइ ल्याइदिउँ, अब
अब रोप्छु।
अब फुल रोप्नु, अब चेली माइती आउँछ यसो दसैँ तिहारमा भेटघाट गर्नुको लागि होइन।
अब रोप्नु।
अब उसको पनि कर्म आफ्नो छ नि त, अब सधैँभरि यहीँ बसेर त हुँदैन होला, उसले पनि आफ्नो जहान श्रीमती बच्चा पाल्नै पर्यो।
पाल्नै पर्यो।
ल है त दिदी, अब लाग्यौँ ल
ल
गाह्रो
हामी।
हामी गयौँ, अब आउँछौँ कहिले कहिले फेरि पनि हामी पनि घुम्दै है।
नमान्नु होला, आउनु पर्ला,
ल ल हस्, ल गयौँ है, ल ल
बाटो परेछ भने निस्किन्छौँ है। ल यता सबभन्दा बढी
ल नबिर्सिनु होला।
हस् हस्। ल हामी सबैलाई बिदा माग्नेछौँ। हाम्रो दिपाश्री दिदीलाई पनि, ए बहिनीलाई पनि हामी बिदा माग्यौँ, भान्जीलाई पनि है।
यहाँ त खतरा। अब हामी लाग्छौँ ल दिदी, सबभन्दा
झोरले नमस्कार।
ल झोरले नमस्कार, झोरले झोरले।
केही दुःख नमान्नु होला के रे।
ल यता
हुन्छ हुन्छ। अब तपाईँलाई सबभन्दा धेरै चाहिँ तपाईँलाई याद गर्नुभएको रहेछ, किनभने तपाईँले बोकेर हिँड्नु भएको आफ्नो भाइलाई होइन स्कुल जाँदाखेरि, अनि त्यो खेलाको कुराहरू सबभन्दा धेरै याद गर्नुभएको रहेछ तपाईँलाई। त्यही हो होइन, कुमारी होइन, हस्त कुमारी दिदीको नाम, तर कुमारी मात्र पछाडिको नाम उ गर्नुभएको रहेछ।
तर नाम चाहिँ बिर्सेछ, खुस कुमारी रहेछ, कुमारी चाहिँ कुमारी मात्रै भनौँ। ए हस्त कुमारी।
अब जे भए पनि तपाईँको भाइ आउँदा खुसी हुनुहुन्छ नि होइन?
खुसी छु।
ठिक छ।
ल
अब आँगनमा फुल लटरम्मै रोप्नु होला।
हराएको माइती भेट्नुभयो है।
अब दसैँ तिहारमा सम्झेर माइती पक्कै पनि आउँछ। अब अहिले अब त उसको कर्म छ होइन, अब सधैँभरि यहाँ त दिदीकोमा बसेर नि हुँदैन।
अब त रमाई रमाई लगाउँछु भयो, खोजी खोजी भए पनि।
ल
सयपत्री थुङ्गे फुल भन्छ नि, सयपत्री फुलहरू रोप्नु होला अनि भाइलाई सम्झिनु होला है।
टाढा भयो भने जाने है।
ल ल यता पनि अब
ल ल ल ल
ल यता ल आजको लागि चाहिँ हामी बिदा लिउँ।
बिदा माग्नुपर्छ आजको लागि। हाम्रो ओम मगरको
ओम मगरको श्रीमती
ओम मगरको श्रीमती के मगर पो तपाईँको नाम त?
श्रीमती
सीता अमृता,
अमृता मगर मेरो त।
अमृता मगर।
ए
धन्य धन्य नाम पनि अबाटै आएछ होइन,
मगर मात्र।
ल ल हजुरको श्रीमानको चाहिँ अब राम्रोसँगले नागरिकता बनाएर आउनु है।
भगवान्ले जुराएको रहेछ।
हजुर
अनि अब शिक्षा दिनुपर्छ नानीहरूलाई, भविष्य बनाउनु अझै डल्लै बाँकी छ है।
हजुर,
होइन।
ल उता भेना हुनुहुन्छ,
ल
सबैजनालाई धन्यवाद।
अनि तपाईँहरूले जहाँ जहाँ जग्गा लिनुभएको छ त्यहाँनिर घर पनि बनाउनु।
के अरे हजुरहरू यति टाढो आएर हामीलाई यसरी सहयोग नगरिदिनु भएदेखि यहाँसम्म आउने हाम्रो अवस्था पनि थिएन होइन।
एकछिन।
जहाँ जहाँबाट देश विदेशबाट जहाँ जहाँबाट हेर्नु भएको सबै दर्शकहरूले लाइक कमेन्ट गरेर सेयर गरेर यहाँसम्म हामीलाई पुर्याइदिनु भयो। यस्तो विकट ठाउँ रहेछ होइन।
हो
के अरे सबैजनालाई यहीँबाट म के अरे नमस्कार अनि सबैजनालाई धेरै धेरै मुरी मुरी मेरो लाखौँ लाखौँ धन्यवाद भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। ओके ओके, ल ल, मकै राम्रोसँग खानु होला।
अब
ल उता भेना हुनुहुन्छ।
तपाईँलाई पनि धेरै धेरै
ल तपाईँको सालो
ल
धन्यवाद।
ल्याइदिउँ है, खुसी हुनुहुन्छ नि होइन?
हजुर
खुसी खुसी छु।
ठिक छ। अब सालोलाई के कसो गर्ने कागजपत्र बनाएर पठाइदिनु होला है।
हजुर हजुर, त्यो हाम्रो हुन्छ।
अब उहाँको नि कर्म छ आफ्नो। ल लाग्यौँ है त, बिदा लिउँ ल।
ल हजुरसँग पनि बिदा माग्यौँ है।
ल हाम्रो अहिले गाडीले छुट्छ।
यता सबभन्दा यता कान्छी,
ल यता कान्छी,
कान्छी सबभन्दा कान्छी ऊ त
ल के भन्नु छ
सबैभन्दा कान्छी
किन हतार गरेको होला नि भन्दै थियो अघि।
मामाको लागि हाम्रो लागि?
किन होटल
खालि आटुरी आटुरी भयो भने हामी यता कट्टो आटुरी छ।
आटुरी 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 आटुरी
कस्तो आटुरी आटुरी छ, हामी जानुपर्ने।
आटुरी भएर नि, आटुरी भएर रुख
लारुनु थाल्यो। ए
छैन छैन,
बिछोडको बेलैमा।
छैन।
आटुरी गरेको आटुरी भन्दै
ल मामालाई, मामाको साथीहरूलाई पनि बिदा गर्नु, अब मामालाई पनि बिदा गर्ने पछि चाहिँ।
ल
के भन्ने?
ल
अब
के भन्ने के भन्ने अरे,
आटुरी आटुरी छ केही
कति
अब के भयो,
नभन्नु।
आटुरी गरेको भन्नुहुन्छ होइन।
अब पछि आउँछौँ हामी, पछि पनि फेरि गङ्गटाहरू खुवाउनु होला मारेर है।
ल बाई बाई। ल
ल ल गयौँ हामी, ल बाई बाई।
गङ्गाटा खान्थ्यो विक्रम शाहले मात्र र मैले।
अब सन्तोष सरलाई लास्ट जिम्मेवारी, यता सन्तोष सरलाई जिम्मेवारी हामी दिएर जानेछौँ।
हरि सर कहाँ जानुभयो? जाउँ सर। हाम्रो सन्तोष सर मेन यहाँ हुनुहुन्छ, सुर्खेतली, नाक पनि रातो रातो
सुर्खेतली हुनुहुन्छ हाम्रै तिनजुरे टिमका,
नाक रातो भएको छ।
मुख भइसक्नु भएको छ।
अहिले हामी हाम्रै तिनजुरे टिममा आबद्ध भएर काम गरिराख्नु भएका हाम्रा सन्तोष तामाङ, उहाँको नेपाल रेड ए
नेपाल क्रस हौ, नेपाल रेड।
नेपाल क्रस
नेपाल क्रस उहाँको च्यानललाई पनि फलो गरिदिनु होला होइन।
हेरिदिनु होला, माया गरिदिनु होला, नेपाल क्रसै छ, माया गरिदिनु होला।
युट्युब च्यानल पनि नेपाल क्रसै छैन तपाईँको युट्युब च्यानल पनि, युट्युब च्यानल नेपाल क्रसमा सबै कुरा चाहिँ हाम्रो ओम मगरको नागरिकता बनेकोदेखि लिएर वडा अध्यक्षदेखि लिएर वडा सचिवसम्मको कुरा के के हुन्छ सबै आउनेछ। त्यो भिडियो हेर्नु होला पनि भन्न चाहन्छु, सब्सक्राइब गर्न पनि चाहन्छु र हामीले सबै जिम्मेवारी उहाँको हातमा छोडेर हामी जाँदैछौँ। त्यो निर्वाचन पक्कै पनि हाम्रो सन्तोष सरले गर्नुहुन्छ भन्ने पूर्ण हामी आशा पनि गर्दछौँ है। ल सन्तोष सर हामी लाग्यौँ ल।
शुभयात्रा, राम्रोसँग जानुहोस् ल।
ल ओम सर,
हस् हस्।
हाम्रो पश्चिमको मित्र सन्तोष सर,
ओम सर उर्फ राजकुमार सर,
हजुर।
हाम्रो यहाँ ओम सरको राजकुमार भनौँ न, उहाँको विषयमा सम्पूर्ण अपडेटहरू दिनु होला होइन।
ल अब हामी राम्रोसँग जान्छौँ होइन, तपाईँ पनि राम्रोसँग कागजपत्र बनाएर फर्किनु होला।
त्यो खर्चको विषयमा भरे म तपाईँको एकाउन्टमा लगाइदिन्छु।
त्यस पछाडि उता काठमाडौँमा कसरी सेटल हुने त्यो हामी पनि सल्लाह गरिराखेका राख्छौँ।
अनि सन्तोष यहाँ हाम्रो उहाँलाई छोडिदिनु होला है। अनि हाम्रो ओम मगर अब पहिला राजकुमार
अनि काठमाडौँ भेटौँ न ल।
उहाँ सरलाई खोइ बिदा मागेन त हाम्रो सरलाई त।
थियो र
हरि सर हामीसँगै जानुहुन्छ,
ए हामीसँग जानुहुन्छ?
उहाँको डकुमेन्टहरूको विषयमा पनि
माथिसम्म जानुहुन्छ हरि सर।
बाटो सिकाउने बाटो
गर्नु है।
पारिपट्टि जाने हो।
ए ल
हाम्रो पश्चिमको मित्र, तिनजुरे टिमको पश्चिमको
ल हुन्छ।
ल सबैजनालाई bye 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 bye
मित्र Santosh.
जानु सबैलाई शुभयात्रा।
bye bye bye, शुभयात्रा, बाई
सेवारो।
मान्छे त के यतिखेर आटुरी छैन, खालि अहिले लास्टमा मात्र बिदा,
बाई।
अब सुने हुने भयो।
अहिले लास्टमा बिदा लिनु हो।
हो
कता हो हरि सर?
अब कहिले भेटौँला तपाईँहरूसँग?
अब भेटौँला, फेरि भेटौँला है।
मोबाइलमा हेर्ने।
अँ अँ
म त छोड्दै छोड्दिनँ कि के हो?
म त छोड्दै छोड्दिनँ।
म त छोड्दै छोड्दिनँ कि के हो?
अँ छोड्दै छोडिन भन्नुहुन्छ।
सन्तोष सरले कि सन्तोष सरले एक छाक खाना खुवाउनु लाने अरे उसको घर तपाईँहरू दुईजनालाई।
अँ अँ ल गयौँ है ल।
उता उतै नागरिकता बनाउँदाखेरि उता उतै।
दुई छाक हो, एक छाक मात्रै उहाँले एक
अँ ल बाई बाई है सबैजनालाई, ल फेरि पनि ल ल ल ल ल।
बाई बाई सर, राम्रोसँग जानु ल, कि छोड्नु जानुपर्छ बाहिरसम्म।
होइन पर्दैन पर्दैन, तपाईँ रेस्ट गर्नु।
है सबैजना।
होइन होइन एकदम ठिक छ, ल बाई बाई।
रवि किरण सर।
दर्शकवृन्द अब सबैलाई बाई बाई गरेर हामी चाहिँ हिँडियो लागियो है चाहिँ। हुन्छ हुन्छ। आज हाम्रो सुर्खेतबाट फ्लाइटबाट जाने चाहिँ हामीले योजना गरिसकेका छौँ, किनकि एकदमै थाकिएको छ, हामी गलेको छौँ एकदमै चाहिँ उकालो ओह्रालो लगभग 3-4-5 घन्टा हिँड्नु पर्यो है।
यता गाडो भइसक्यो।
त्यस कारणले गर्दा हस् हस् चाहिँ हामी हस् ठिक छ। एकदमै चाहिँ हाम्रो कसैको खुट्टा मड्केको छ, कसैको खुट्टा सुनिएको छ है बाटो यस्तै कारणले गर्दाखेरि। त्यस कारणले आज हामी सुर्खेतबाट चाहिँ हाम्रो फ्लाइट छ र यो ठाउँ चाहिँ एकदमै चाहिँ विकट ठाउँ रहेछ है। चाहिँ
अप्ठ्यारो भएर झरे।
लाइन बत्तीहरू केही रहेनछ, नेटवर्क पनि केही रहेन रहेछ। त्यस कारणले गर्दाखेरि हामीले भिडियो अपडेट गर्न सक्यौँ पायौँ। त्यस कारणले गर्दाखेरि क्षमा चाहन्छु तपाईँहरूसम्म सँग क्षमा चाहन्छु है, भिडियो ढिलो आउने भएको कारणले। र हाम्रो लागि चाहिँ धेरै चिन्ता गर्नुहुने, देश विदेशमा रहनुहुने, के भयो होला भन्नुहुने, हाम्रो सुस्वास्थ्यको चाहिँ कामना गर्नुहुने, हामीलाई सम्झाउनु हुने है, यत्रो दिन भइसक्यो तिनजुरे टिमको भाइहरू के कस्तो छ भनेर हाम्रो लागि एकदमै चाहिँ चासो लिएर चाहिँ तपाईँहरूले फोन गर्नुहुने सम्पूर्णलाई हामी यहीँबाट त्यही जानकारी गराउँछौँ। हामी एकदमै विकट ठाउँ चाहिँ यहाँनिर नेट नभएको ठाउँ रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अपडेट गर्न पायौँ, तपाईँहरूसँग सम्पर्कमा हुन पायौँ। त्यसैले हामी क्षमा पनि चाहन्छौँ र हाम्रो ढिलो भयो तपाईँहरू समक्ष हामीले भिडियो ल्याउनको लागि, त्यसको लागि क्षमा चाहन्छौँ। यहीँ रहेछ खेत चाहिँ हाम्रो राजकुमार नाम परिवर्तन ओम मगरको खेतबारीहरू, यही बारीको कुरा गरेको रहेछ। घरदेखि तलतिर हाम्रो खेतबारी छ भनेर भन्नुहुन्थ्यो, यही बारीहरू सायद रहेछ है। र आज संसारमा एकदमै राम्रो काम गरिएको छ, किनकि 35औँ वर्ष हराएका राजकुमार सरलाई चाहिँ आफ्नो चाहिँ परिवार सन्तानसँग हामीले एकसाथमा चाहिँ भेटाइदिएका छौँ है। तपाईँहरूको ठुलो हात छ उहाँहरूलाई भेटाउनुमा, किनकि तपाईँहरूले भिडियोलाई लाइक सेयर कमेन्ट गरेर चाहिँ हामीले चाहिँ भेटाउन सफल भयौँ। तपाईँहरूलाई हामी मनैदेखि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र हामी अहिले हिँडिरहेको चाहिँ हाम्रो पैदल यात्रा छ। अब यो पारिपट्टि तपाईँहरूलाई देखाउँछु यो दृश्य। यहाँ पारिपट्टि चाहिँ गाडी पाउँछ, यो यता कता पाउँछ, लगभग हिँडेर 1 घन्टा जस्तो भन्दै हुनुहुन्छ है। त्यस ठाउँमा जानेछौँ हामी, गाडी चढेर जानेछौँ सुर्खेतसम्म। र सुर्खेतबाट चाहिँ हाम्रो अघि नै हजुरहरूलाई भनिसकेँ, हाम्रो फ्लाइटबाट जान्छौँ होला। गाडीमा एकदमै हामीलाई गाह्रो भएको छ। हेर्नुहोस् यस्तो रमणीय जग्गा रहेछ चाहिँ हाम्रो राजकुमार दाईको ठाउँ गाउँ तपाईँहरूलाई देखाइसकेका छौँ। यस्तो ठाउँमा उहाँ सानो छँदाखेरि हिँडेको रहेछ, यही बाटो खेलेको रहेछ, घुमेको रहेछ यसै ठाउँमा भनेर अहिले मात्रै स्पष्ट भयो। र यसरी नै तपाईँहरूको पनि कोही हराएको छुटेको छ भने सन्तानहरू हामी खोज्ने प्रयास गर्नेछौँ है। भेटिदिन्छौँ त भन्दैनौँ हामी, तर खोज्ने चाहिँ प्रयास एकदमै गर्नेछौँ पनि भन्न चाहन्छु। र तपाईँहरूले हामीलाई जति चाहिँ सहायता दिनुहुन्छ, जति चाहिँ तपाईँहरूले हामीलाई चाहिँ हाम्रो भिडियो सेयर गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ, त्यति नै हामीले काम गर्न चाहिँ सक्छौँ पनि भन्न चाहन्छु।
किनकि तपाईँले हाम्रो भिडियो हेर्नु भएन भने, कमेन्ट लाइक गर्नु भएन भने हामी यस्तो काम गर्न सक्दैनौँ है। आजसम्म चाहिँ तपाईँहरूले साथ दिएर यो ठाउँसम्म पुगिसकेका छौँ हामी। यो ठाउँसम्म पुगेर हरेक गरिबीको चपेटामा परेकादेखि लिएर हरेक असहायहरूलाई उद्धार गर्न पनि सकेका छौँ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। त्यसै कारणले गर्दाखेरि म धेरै धेरै धन्यवाद दिन चाहन्छु स्वदेश तथा विदेशमा रहने सम्पूर्ण नेपाली जनलाई पनि भन्न चाहन्छु। दर्शकबिन हेर्नुहोस्, यो यस्तो यस्तो खोला तरेर जानुपर्ने हुन्छ। चाहिँ हाम्रो राजकुमार दाईको घर हेर्नुहोस्, हामी यस्तो यस्तो खोलाहरू चाहिँ पहाडको खोला, ठाडो बग्ने खोला चाहिँ तर्दै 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 हामी राजकुमार दाईको घर जान्छौँ, आउँछौँ। हेर्नुहोस्, एकदमै चिप्लो ढुङ्गा छ, लडिन्छ भन्ने एकदमै डर पनि छ। यस्तो बाटोमा हामी हिँडिरहेको तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ, किनकि यस्तो बाटोमा हामीलाई हिँड्नु त रहर थिएन, एउटा बाध्यताले, एउटा खुसीको पलले गर्दाखेरि हामी हिँडिरहेका छौँ। किनकि आज राजकुमार दाईको परिवारहरू भेटिएको छ, त्यस कारणले खुसीले हामी यस बाटो पनि हिँड्न केही मानिरहेको छैनौँ। हेर्नुहोस् त, एकदमै चाहिँ खोलाको बाटो, यस्तो बाटो चाहिँ हिँडिरहेको छौँ हामी। तान्नु त मलाई एकछिन, ल, यो सानो नानीले मलाई हेल्प गर्नुभयो। हाम्रो टिमहरू चाहिँ अगाडि हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। अन्तिम क्षण हो, हामी राजकुमार दाईको घरबाट फर्किरहेको अवस्था छ है। हामी फर्किँदैछौँ सुर्खेततर्फ। सुर्खेतबाट हामी फ्लाइट पक्रेर काठमाडौँ झर्नेछौँ। काठमाडौँमा हाम्रो मोटरबाइकहरू राखेका छौँ, अनि त्यसपछि हामी बाइकबाट हाम्रो घरतर्फ जानेछौँ। काठमाडौँमा पनि धेरै छन् चाहिँ पीडितहरू, उहाँहरूको पनि हामी भिडियो उठान गर्नेछौँ। नानीको नाम के हो? भावना। ओ भावना के हो? ओ मगर हो है। कहाँ जानुभएको? घर हो। हेर्नुहोस्, पहाडको पानी कति सफा र सङ्लो बगिरहेको हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। यसै भिरतिर राजकुमार, यस्तै पाखातिर राजकुमार चाहिँ सानो छँदा हिँडेको भनेर प्रत्यक्ष उहाँले भन्नुभएको छ। एकदमै गलेको अवस्था पनि छ र पनि हामी निरन्तर पैदल यात्रा गरिरहेको तपाईँहरूलाई देखाउँछौँ। हेर्नुहोस्, एकदम सुनसान जग्गा, सुनसान ठाउँ रहेछ। पहाडको बाटो यस्तै छ। हेर्नुहोस्, मसिनो बाटोबाट हिँड्नुपर्छ। यस्तो बाटोमा लड्ने सम्भावना पनि हुन्छ, त्यस कारणले होसियारले हिँड्नुपर्ने हुन्छ। के गर्ने, बाटै छैन, यस्तै बाटोमा हिँड्नुपर्ने हुन्छ। दर्शकबिन हेर्नुहोस्, जुन राजकुमारले भन्दै हुन्थ्यो सालको बोटहरू थियो भनेर, यही सालको बोटहरू रहेछ। अहिले मात्रै प्रष्ट भयो, देख्न सक्नुहुनेछ राजकुमारको गाउँ यस्तो रहेको छ राजकुमारको गाउँ। र राजकुमारको घरमा हजुरहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु।
राजकुमारको घर यही रहेको छ, हेर्नुहोस्, यही हो राजकुमारको घर। यही ठाउँमा अलिकति तपाईँलाई यता देखाइदिन्छु, यही ठाउँमा घर रहेछ, पुरानो घर चाहिँ उहाँको घर भत्काइसकेको रहेछ, भत्किसकेको रहेछ है। र अहिले राजकुमार चाहिँ यही घरमा हुनुहुन्छ। हामी चाहिँ उहाँलाई छाडेर हाम्रो व्यस्तता कामको कारणले गर्दाखेरि हामी चाहिँ गए, अब बाटो लागिसकेको छौँ, छाडेर गइसकेका छौँ। उहाँ चाहिँ आफ्नो काम कार्यहरू पुरा गरेर आउनुहुनेछ र उहाँले नागरिकताहरू बनाएर आउनुहुनेछ। दर्शकबिन, हाम्रो गाडी आइसकेको छ। अब हामी गाडी चढेर हामी सुर्खेत सम्म जानेछौँ र सुर्खेतबाट चाहिँ हाम्रो यात्रा हुनेछ, फ्लाइटबाट जानेछौँ हामी, किनकि एकदमै चाहिँ हिँड्दा हिँड्दा थाकेका छौँ। र ल सर, हामी लाग्यौँ। ल ल हस्, ल हस् हस्। अब हाम्रो यात्रा सुरु भयो। दुईजना अगाडि बस्दा हुन्छ।